नमस्ते साथीहरू, म प्रेम घिमिरे आज पनि हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। साथीहरू, म आज एउटा धेरै महत्त्वपूर्ण कुरा हजुरहरूसँग लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज म युट्युबको बारेमा कुरा गर्न गइरहेको छु। कृपया यो भिडियो धेरै महत्त्वपूर्ण छ, कृपया अन्तिमसम्म हेरेर बुझ्ने कोसिस गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर मन पर्यो भनेदेखि भिडियोलाई like, comment, share, subscribe, follow सबै गर्न नबिर्सिनु होला। साथीहरू, तपाईँहरूले के मिस्टर बिस्ट भन्ने मान्छेलाई चिन्नुभएको छ? मिस्टर बिस्ट भनेको चाहिँ संसारको सबैभन्दा ठुलो युट्युबर, जसको चाहिँ च्यानलमा आज 460 मिलियनभन्दा बढी सब्सक्राइबर छ र तपाईँ एउटा नर्मल युट्युबर हुनुहुन्छ र तपाईँ लगभग अहिलेसम्म तपाईँको च्यानलमा चाहिँ 1000 पनि सब्सक्राइबर पुगेको छैन र 4000 घन्टा पनि पुगेको छैन भने चाहिँ कसरी पुर्याउने भन्ने कुरा चाहिँ म आज हजुरहरूलाई यहाँ जानकारी गराउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईँहरूलाई लाग्छ होला मैले भिडियो क्वालिटी राम्रो बनाउँदिनँ त्यही भएर भ्युज नआएको, मैले चाहिँ राम्रो कन्टेन्ट बनाउँदिनँ त्यही भएर सब्सक्राइबर नआएको, यस्तो लाग्न सक्छ। तर के तपाईँलाई थाहा छ, मिस्टर बिस्टले पनि, जसको चाहिँ आज 460 मिलियनभन्दा बढी सब्सक्राइबर छ, उसले पनि सुरुमा त्यस्तो राम्रो कन्टेन्टहरू केही बनाएको होइन, त्यस्तो राम्रो खालको हाइफाई गरेर कुनै भिडियो बनाएको होइन। उनले पनि सबैभन्दा पहिले मोबाइलबाटै साधारण भिडियो बनाएको, त्यो पनि एउटा नर्मल गेमबाट गेमिङ भिडियो बनाउँथे। सुरुमा ऱ्यान्डम भिडियो बनाउँथे, उसलाई जे मन लाग्यो त्यही त्यस्तो खालको भिडियो बनाउँथे र पनि उनको भिडियोमा भ्युज आउँदैन थियो। 3 वर्षसम्म त उसले 200 सब्सक्राइबरभन्दा मुनि काम गरेको, उसले च्यानल खोलेको 1 वर्षसम्म त लगभग 25 सब्सक्राइबर मात्रै थियो र पनि हार मानेनन्, र पनि गिभअप गरेनन्, कन्टिन्यू भिडियो बनाउँदै गए, कन्टिन्यू अघि बढ्दै गए। युट्युबमा कसरी भ्यू ल्याउने, कसरी युट्युब च्यानल ग्रोथ गर्ने, कसरी सब्सक्राइबर बढाउने भनेर उनले त दिनमा त 10-12 घन्टा त पढ्ने गर्थे, बुझ्नुभयो त? 10-12 घन्टा उसले अध्ययन गर्ने गर्थे युट्युबको बारेमा। के तपाईँहरूले यसरी गर्नुभएको छ? गर्नुभएको छैन। यहाँनिर धेरैजसो नयाँ युट्युबरहरूलाई कस्तो लाग्छ भनेदेखि आज च्यानल खोलो, आज युट्युब च्यानल क्रिएट गरो, भिडियो बनायो र 10-12 दिन वा 1 महिनासम्ममा 4000 घन्टा पनि कम्प्लिट हुनु पर्यो र 1000 च्यानल पनि, 1000 सब्सक्राइबर पनि पुरा हुनु पर्यो। यदि भएन भनेदेखि युट्युबमा कामै छोडिदिने, अबदेखि कामै नगर्ने, किनभने पैसै आउँदैन रहेछ, लामो समयसम्म कसले पर्खिने, अब यत्रो भिडियो हाल्यो, यत्रो काम गर्यो, केही भएन जस्तो लाग्छ। साथीहरू, यहाँनिर सालभरसम्म 10-10 घन्टा 12-12 घन्टा काम गर्दै युट्युबको बारेमा पढ्दै पनि समय बिताएर मेहनत गरेर पनि लगभग 3 वर्षसम्म लगभग 200 सब्सक्राइबर हुँदा पनि काम नछोड्ने व्यक्तिहरू पनि छन्। साथीहरू, पैसा आउने बाटो बनाउनलाई त्यति सजिलो छैन। सबैभन्दा राम्रो प्लेटफर्म भनेको युट्युब हो, जसले चाहिँ तपाईँलाई काममा राख्नको लागि कुनै इन्टरभ्यू पनि लिँदैन, कुनै इक्जाम पनि लिँदैन, केही पनि लिँदैन, डाइरेक्ट काममा राख्छ, त्यो हो युट्युब। यो बिर्सिनु हुँदैन हामीले, किनभने यसमा हामी जोइन हुनलाई पैसा तिरिएको हुँदैन, इन्भेस्ट गरिएको हुँदैन। साधारण तरिकाले मोबाइल छ भने मात्रै पनि भिडियो बनाउन सकिन्छ, काम गर्न सकिन्छ। केवल यसमा तपाईँले ट्यालेन्ट देखाउनु पर्यो, एक्सपिरियन्स देखाउनु पर्यो, अनुभव देखाउनु पर्यो, तपाईँको कला देखाउनु पर्यो, तपाईँको सिप देखाउनु पर्यो। तपाईँले साँच्चीकै राम्रो खालको कला र राम्रो खालको सिप र तपाईँसँग अरूलाई बुझाउन सक्ने एउटा बोली, मिठो बोली छ भनेदेखि तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँको भिडियो मान्छेले मन पराउँछन्, तपाईँलाई मान्छेहरूले चिन्छन्, तपाईँहरूलाई मान्छेले फलो गर्छन्, तपाईँहरूलाई मान्छेले सब्सक्राइबर गर्छन्। तर यो कुनै कुरा पनि तपाईँसँग छैन भनेदेखि चाहिँ मान्छेहरूले तपाईँहरूलाई त्यति वास्ता गर्दैनन्। किनभनेदेखि नयाँ व्यक्तिहरूलाई युट्युबमा टिकिरहन चाहिँ धेरै लामो समयसम्म टाइम लाग्छ, किनभने उनीहरूले सिकेका हुँदैनन्, उनीहरूले बुझेका हुँदैनन्, युट्युबको नियमहरूको बारेमा पढेको हुँदैनन्, कपिराइट भनेको के हो थाहा हुँदैन। कसै कसैको बानी त कस्तो हुन्छ भनेदेखि अरूको एउटा निकै ठुलो भाइरल भएको भिडियो चाहिँ उनीहरूले डाउनलोड गर्छन् र त्यो डाउनलोड गरेर अलिअलि एडिट गरेर अनि आफ्नो च्यानलमा हाल्छन्। सबैभन्दा ठुलो मिस्टेक भनेको युट्युबले सबैभन्दा धेरै गलत भनेर एउटा देखाएको यो कुरा चाहिँ गलत हो भनेको कुरै त्यही हो। युट्युबले सबैभन्दा ठुलो गल्ती भनेर जनाएको कुरा नै त्यही हो, अरूको भिडियो चाहिँ चोरी गर्नु।
वा अरूको भिडियो चाहिँ कपी गरेर आफ्नो च्यानलमा हाल्नु र पैसा कमाउनु खोज्नु। किनभने मेहनत अर्कोले गरेको छ, काम अर्कोले गरेको छ, दुःख अर्कोले गरेको छ, इन्भेस्ट अर्कोले गरेको छ, अनि पैसा कमाउनु चाहिँ तपाईँ खोज्नुहुन्छ भनेदेखि युट्युबले त्यो राम्रो मान्दैन। युट्युबले त्यसलाई सरासर कपिराइट स्ट्राइक दिन्छ र तपाईँले यस्तो कुरा बार बार गर्नुहुन्छ, अरूको भिडियो बार बार आफ्नो च्यानलमा हाल्नुहुन्छ र आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनुहुन्न भनेदेखि चाहिँ तपाईँको च्यानल पनि बन्द गरिदिन सक्छ। त्यसैले साथीहरू, तपाईँले आफ्नो भिडियो ओरिजिनल भिडियो हाल्नु जरुरी छ, ओरिजिनल कन्टेन्ट बनाउनु जरुरी छ, ओरिजिनल सिप, कला र ज्ञान भएको भिडियो चाहिँ देखाउन जरुरी छ। होइन भने बाँकी भिडियो छैन भनेदेखि तपाईँको च्यानललाई युट्युबले चाहिँ ग्रो हुन दिँदैन वा पब्लिक हुन दिँदैन। साथीहरू, त्यही भएर सकेसम्म ओरिजिनल भिडियो बनाउने गर्नुहोस्। तर कति व्यक्तिहरूलाई के लाग्छ भनेदेखि मसँग त सिप छैन, कला छैन, कुनै ज्ञान छैन, है, केही छैन, तर कसरी काम गर्ने जस्तो लाग्छ। साथीहरू, सबैभन्दा ठुलो कुरा सिक्नु हो। सिक्नुमा नडराउनुहोस्। आज 50 वर्ष 60 वर्षको मान्छेहरू, त्यति बुढेसकाल लागिसकेको मान्छेहरू पनि सोसल मिडियामा आएर चाहिँ टिकटकमा नाच्ने, है, युट्युबमा च्यानल बनाउने, टिकटकमा चाहिँ फेमस हुन खोज्ने, फेसबुकमा भिडियोहरू हाल्ने र लाइभ बस्ने किन गर्छन् त भन्दाखेरि उनीहरूलाई पनि फेमस हुनु मन लागेको, उनीहरूलाई पनि पैसा कमाउनु मन लागेको, उनीहरूले पनि आफूले आफूलाई देखाउनु। त्यति बुढेसकाल हुँदा त अरूलाई त काम गर्न मन लागिरहेको छ, जोस जाँगर लागिरहेको छ भनेदेखि तत्कालको तत्काल त पैसा त केहीमा पनि आउँदैन। यदि तपाईँहरू कुनै जब जागिरमा जानुहुन्छ भने पनि तपाईँहरू अरूको अन्डरमा बसेर काम गर्नुपर्छ, अरूको गाली खाँदै, अरूको समयको कदर गर्दै काम गर्नुपर्ने हुन्छ। अरूको टेन्सनको प्रेसर आउने हिस्सा तपाईँ पनि बन्नुहुन्छ, है। जागिरमा जस्तो प्रेसर छ, युट्युबमा काम गर्दा त्यस्तो प्रेसर छैन, है। त्यस्तो प्रेसर गर्नु पर्दैन। तपाईँले आफ्नो मन लागेको बेलामा काम गर्न सक्नुहुन्छ। तपाईँले काम गर्नुभयो ठिक छ, काम गर्नुभयो तपाईँको राम्रो भयो, तपाईँको लागि राम्रो। काम गर्नु भएन, युट्युबमा काम गर्नु भएन, तपाईँलाई नै हो राम्रो हुने नहुने भनेको तपाईँको हातमा छ। तपाईँलाई कसैले किन काम गरेनस्, किन युट्युबमा भिडियो बनाएनस् भनेर कसैले भन्दैन। तपाईँले लगातार भिडियो बनाउँदै जानुभयो, नियमित भिडियो बनाउँदै जानुभयो, नियमित गलतबाट सिक्दै जानुभयो, नियमित तपाईँले चाहिँ गल्तीलाई चाहिँ सुधार्दै जानुभयो भनेदेखि चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आफूले आफूलाई अपडेट गर्दै जानुभयो भनेदेखि युट्युबले तपाईँलाई अझै धेरै तपाईँलाई मिहिनेत गरेको हेर्छ युट्युबले। त्यसपछि तपाईँको भिडियोहरूलाई चाहिँ प्रमोट गर्न थाल्छ। तर युट्युबमा एक दिन भिडियो हालेर चाहिँ 10 दिन भिडियो नहाल्ने, है, 20 दिन भिडियो नहाल्ने, फेरि 20 दिनपछि भिडियो हाल्यो, फेरि 2 महिना भिडियो नहाल्ने गऱ्यो भनेदेखि यस्तो खालको क्रिएटर वा यस्तो खालको युट्युबरलाई चाहिँ युट्युबले मान्यता दिँदैन। त्यही भएर साथीहरू, कन्टिन्यू भिडियो बनाउनुहोस्, राम्रो होस् नराम्रो होस्, तर एउटा कुरा हमेसा याद राख्नुहोस्, भिडियो जस्तो सुकै बनाउनुहोस् तर अपलोड गर्नुहोस्, तर सिक्ने कुरा चाहिँ कहिले पनि नछोड्नुहोस्। खोजी गर्न कन्टिन्यू राख्नुहोस्। युट्युबमा कसरी काम गर्ने, कसरी सफल बन्ने, कुन तरिकाले सफल बन्ने र युट्युबको नियमहरू के के हो, नियमहरू कसरी कसरी पालना गर्ने भन्ने कुरा चाहिँ सिक्नलाई चाहिँ कहिले नहट्नुहोस् है। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु, तपाईँलाई थम्बनेल बनाउन पनि आउँदैन। थम्बनेल भनेको डिस्प्लेमा राख्ने एउटा फोटो है, त्यो फोटोमा कसरी डिस्प्लेमा कसरी आफ्नो फोटो काटेर वा नामहरू लेखेर विभिन्न खालको डिजाइनहरू देखाएर कसरी भिडियो बनाउनु, त्यो बनाउन आउँदैन भने पनि समस्या छैन। किनभने मिस्टर बिस्टको यदि तपाईँले प्रोफाइल हेर्नुभयो र उसको भिडियोहरू हेर्नुभयो भनेदेखि उसले त्यस्तो केही गरेकै छैनन्, केवल एउटा फोटो देखाएको छन् र दुई तिनवटा शब्द लेखिदिएको हुन्छन्। त्यतिमै अहिलेको स्थितिमा उसको भिडियो हेर्नुभयो भनेदेखि 700 मिलियन, 1200 मिलियन वा 100 मिलियनदेखि बढी भ्युज आएको हुन्छ। तर उसको थम्बनेल भने गतिलो हुँदैन वा त्यति थम्बनेल उसले डिजाइनसँग बनाएको भने हुँदैन। त्यसैले थम्बनेलमा पनि केही त्यस्तो ठुलो फरक पर्दैन यदि थम्बनेल बनाउनु जान्नुहुन्न भने पनि। त्यस्तो ठुलो एडिटिङ भन्नेको कुरो एडिटिङ पनि पर्दैन तपाईँलाई। तर एउटा कुरा के तपाईँले विचार गर्नुपर्छ भने भिडियो चाहिँ अरूलाई जानकारी हुने खालको भिडियो हुनु पर्यो, अरूलाई त्यो भिडियोले फाइदा गराउने खालको भिडियो हुनु पर्यो।
अरूलाई तपाईँको भिडियो हेर्दाखेरि हेरौँ हेरौँ लाग्ने खालको भिडियो हुनु पर्यो, सिकौँ सिकौँ लाग्ने खालको भिडियो हुनु पर्यो, तब मात्रै मान्छेहरू तपाईँको भिडियोमा अडिन्छन्, तपाईँलाई फलो गर्छन्, तपाईँलाई सब्सक्राइबर गर्छन्, तपाईँको भिडियो सेयर गर्छन् है। सबैभन्दा ठुलो कुरो सेयर गर्ने खालको भिडियो बनाउनु पर्यो है। एउटा मान्छेले तपाईँको भिडियो हेऱ्यो अनि उसलाई राम्रो लाग्यो अनि मात्रै उसले साथीलाई सेयर गर्ने हो वा उसले सेभ गरेर राख्ने हो कि ताकि भविष्यमा मैले अरूलाई पनि देखाउन सकौँ, ताकि यो ज्ञान अरूले पनि पाउन् भनेर उसले चाहिँ त्यो भिडियो सेभ गर्छ वा सेयर गर्छ है साथीहरू। हस् त साथीहरू, आज मैले मिस्टर बिस्टको एउटा कहानीसँगै मैले युट्युब जर्नीमा कसरी काम गर्ने, कसरी अडिने, कसरी सफल बनिने भन्ने सम्पूर्ण ज्ञान दिएको छु। साथीहरू, मैले यस्तै यस्तै भिडियोहरू बनाउने गर्छु। कृपया तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद। र साथीहरू, जाँदा जाँदै म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भनेदेखि मेरो नाम प्रेम घिमिरे हो। म यस्तै यस्तै मोटिभेसनल भिडियोहरू बनाउने गर्छु र भिडियो मन पर्यो भनेदेखि कृपया like, comment, share, subscribe, follow सबै गरेर मसँग जोडिनुहोस्। र यदि तपाईँहरू पनि नयाँ नयाँ हुनुहुन्छ भने आउनुहोस्, सँगै साथमा मिलिजुली काम गर्नुहोस्। मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म अहिले हाल कतारमा छु र मेरो यदि कन्ट्याक्ट नम्बर हजुरहरूलाई चाहिन्छ भनेदेखि 91277216 हो। हस् त, यसमा सम्पर्क गरी मसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।